कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।
जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो।
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त
साग बेचेर भन्ने गरिन्छ हजुर।
अस्ति
सदनमा?
अब के गर्ने तपाईँहरू?
गृहमन्त्रीले म्याम एउटा
माननीयज्यू, गृहमन्त्रीज्यूको अस्तिको कुरालाई आज चाहिँ काङ्ग्रेस माननीय बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ नि, पुष्टि गरेर देखाउनुहोस् भनेर, के भन्नुहुन्छ यसमा?
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यसो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो,
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
टिकापुरमै। चुनौती हो रवि लामिछानेले तपाईँको?
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो के
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेछ त्यो सोध्नुहोस् न।
अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ। र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने, यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।
कहिलेसम्म जारी रहन्छ यो अवरोध? अब
हाम्रो अवरोध सहकारी पीडितले न्याय नपाएसम्म, सहकारीका बचतकर्ताहरूले बचत फिर्ता पाउने सुनिश्चितता नभएसम्म र अहिले जुन संसदीय छानबिन समिति गठन हुँदैछ त्यो समिति गठन भएको प्रस्ताव सदनमा नआउन्जेलसम्म हाम्रो अडान र हाम्रो यो सदनभित्रको कारबाही चाहिँ निरन्तर रहन्छ।
त्यसै गरी तपाईँले कान्तिपुरका प्रकाशक कैलाश सूर्यलाई पक्राउ पूर्जी जारी गरिएको विषयमा पनि आवाज उठाउनुभयो, यो बारेमा पनि अलिकति भनिदिनु न के।
यसमा अब यसको डिटेल हामीलाई थाहा छैन, त्यसैले कानुन मिचेर कोही पनि मानिसले केही गलत गरेको छ भने कानुनी दायरामा ल्याउनुपर्छ, त्यो राज्यको कर्तव्य हो। तर हामीलाई शङ्का के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, 4वटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउ पुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो। त्यो के थियो भनेदेखि त्यो बेला राजाले आफ्ना विरुद्धमा प्रश्न सुन्न चाहिरहनु भएको थिएन। अहिलेका नयाँ राजाहरूले आफ्ना विरुद्ध प्रश्न यदि सुन्न नचाहेको हो, नसकेको हो र पूर्वाग्रहका आधारमा त्यो गरिएको हो भने त्यो कान्तिपुरको लडाइँ हुन्न, सञ्चार जगतको लडाइँ हुन्न, त्यो लडाइँ नेपाली काङ्ग्रेसको पनि हुन्छ भन्नेमा हामी दृढ छौँ।
अहिले टिओआर चाहिँ कता पुग्यो?
सभामुखज्यू, तर के भने किर्ते
तपाईँहरूले टिओआर बनाउँदै हुनुहुन्छ
नागरिकता लगायतका कुराहरू त बाहिरिएका छन्, उहाँका पनि प्रमाणहरू, जसरी यताका प्रमाणहरू तपाईँले राख्नु, ती कुराहरू आइसकेपछि किन बचाउमा उत्रिनु पर्यो भन्ने कुरो क्या तपाईँहरू?
मैले अघि नै भने कानुन मिच्ने कुरा कसैले गरेको छ भने कानुनी कठघरामा आउँछ होइन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्। त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट सिनोफानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने हो, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन।
अवश्य हो।
कम्तीमा नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन।
पक्राउ पुर्जी धेरैका नाममा काटिएको होला, तर कैलाश सिरोहियाप्रति चाहिँ विशेष प्रेम जस्तो देखियो क्या।
होइन, हामीले समाचार त्यो सुनेको हो, समाचारका आधारमा प्रारम्भिक प्रतिक्रिया मात्रै हो। हाम्रो यो डिटेल अध्ययनपछि गरिने प्रतिक्रिया, त्यसका बारेमा हाम्रो धारणा त्यो हामी बिस्तारै सार्वजनिक गर्दै जान्छौँ।
अब रणनीति के हो तपाईँको?
रणनीति मैले अघि नै बताइसकेँ, हामी दृढ छौँ, हाम्रो माग पुरा गराउनका लागि हामी दृढ छौँ। यसमा टसको मस हुँदैन। नेपाली काङ्ग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन।
भनेको छानबिन समिति बनाउनु पर्छ अथवा टिओआर बन्नुपर्छ भन्ने हो।
हो, छानबिन समितिमा तपाईँलाई थाहा छ, चारवटा सहकारीबाट पैसा लिएको, त्यो पनि गोर्खा मिडियाले लिएको, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको। यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन, हामी त्यसमा स्पष्ट छौँ।
उहाँहरूको सहमति छैन लेख्दाखेरि तपाईँहरूको प्रस्ताव राख्दा।
सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, मान्य कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छैन।
धन्यवाद।
धन्यवाद। म एउटा कुरा भनिहालौँ है, जस्तो आज पेस भयो, जबरजस्ती पेस गरियो, रवि लामिछाने मान्य गृहमन्त्रीले नै पेस गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ। यो कुराले चाहिँ उहाँहरूको आशय के हो, नियत के हो।
म थप्न चाहन्छु। हेर्नुहोस्, हामी जुन शान्त।
स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो छोटो।
होइन, कहाँ प्रस्तुत गर्नुभयो?
होइन, तपाईँलाई समय
फिर्ता लिनु भए मात्र हो राजनीतिक दल सम्बन्धी।
फिर्ता होइन, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ।
त्यो त
यति हो।
तपाईँलाई सभामुखले
भएपछि बोल्नु होला नि, अहिले त भएकै छैन,
घोर अहिले जानु।
टाइम दिँदा तपाईँले बोल्नु भएन नि, सभामुखले समय उपलब्ध गराउँदा
आएकै छैन त्यो।
हाम्रो यही समय सभामुखको कामप्रति नै हाम्रो विरोध थियो।
पनि तपाईँले।
मलाई जा भने म गइनँ, जान्न भन्ने खाले जुन अभिव्यक्ति उहाँको आएको छ, यसबाट के स्पष्ट हुन्छ भने उहाँ यो प्रतिशोधका कारण यो गरिरहनु भएको छ। होइन भने त यो विषयलाई उहाँले गम्भीरताका साथ लिने हो भने त आफै पहिला उहाँ जानुपर्छ।
ए आफै आफै जानु पर्यो, मलाई पक्राउ गर भनेर।
कैलाश सिरोहियाभन्दा अगाडि
के त विषयवस्तु त त्यो विषयवस्तु त उहाँकै विषयमा सबभन्दा ज्यादा उठ्यो।
दुईटा नागरिकताको विषय रहेछ त। हिजो गृहमन्त्री रवि लामिछाने पद गएको थियो त्यस्तै त्यस्तै विषयले।
दुईटा नागरिकताको विषय त स्वयं गृहमन्त्रीको होइन र,
त्यही त जागिर गएको थियो नि त उहाँको गृहमन्त्री हो त्यस बेला होइन, यही विषयले।
त्यस हुनाले त्यो जागिर गएर मात्रै पुग्छ? कानुन हेर्नु नि तपाईँले, जागिर गएर त पुग्दैन त्यो।